नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रोफेसन्स एन्ड अकुपेसन्स, पेसा र व्यवसायलाई इङ्ग्लिसमा के के वर्डले रिप्रेजेन्ट गर्छ र त्यसको नेपाली एक्ज्याक्ट मिनिङ के हो त्यसको बारेमा डिस्कस गर्छौँ है। ल, मैले लेख्न सुरु गरेँ। यहाँ फर्स्टमा म टपिक लेख्छु है, प्रोफेसन्स एन्ड अकुपेसन्स है, पेसा र व्यवसाय। त्यो पनि लेखेँ मैले, पेसा र व्यवसाय है। ल, फर्स्टमा म अब इङ्ग्लिसमा चाहिँ प्रोफेसन र अकुपेसनको चाहिँ वर्डहरू लेख्छु, के केले के केलाई भन्छ है, अनि त्यसपछि नेपालीबाट लेखेर तपाईँलाई बुझाउने कोसिस गर्छु है। म फर्स्टमा इङ्ग्लिसबाट लेख्न सुरु गरेँ। ल, पर्फ्युमर, यसै गरी compositor, engineer, advocate, compounder, druggist अथवा केमिस्ट है, केमिस्ट। ल, यसै गरी नोभेलिस्ट, त्यसपछि ड्रायर। ल, फर्स्टमा यतिको के हो त मिनिङ हेरौँ है। ल, फर्स्टमा के छ हाम्रो पर्फ्युमर। अब पर्फ्युमर भन्ने बित्तिकै अब पर्फ्युम होइन, हो भनेको के हो, अत्तर बनाउने मान्छे अथवा बेच्ने मान्छे है, बेच्ने अथवा बनाउने अथवा बेच्ने। यसै गरी कम्पोजिटर भनेको के हो, मैले यहाँ लेखेँ अक्षर विन्यासक है त। यस्तै गरी इन्जिनियर भनेको के हो, यन्त्रकार, यन्त्रकार है, अथवा चाहिँ अभियन्ता है, केही नयाँ कुरो बनाउने, केही कुरा चाहिँ चलाउने, डिस्कभर गर्ने के हो, इन्जिनियर है। ल, यस्तै गरी एडभोकेट भनेको के हो, अधिवक्ता, अधिवक्ता। यस्तै गरी कम्पाउन्डर भनेको के हो, फेरि औषधि बनाउने मान्छे है, औषधि बनाउने मानिस लेखेँ मैले। त्यस्तै गरी ड्रगिस्ट अथवा केमिस्ट भनेको फेरि ड्रग खाने त्यस्तो होइन है, ड्रगिस्ट भनेको के हो, औषधि विक्रेता है। त्यो क्लिनिकहरू पसलहरूमा हामीले औषधि बेच्ने मान्छेलाई हामी केमिस्ट भन्छौँ है। ल, औषधि विक्रेता। त्यस्तै गरी नोभलिस्ट भनेको के हो, उपन्यास लेख्ने मान्छे है, उपन्यासकार, उपन्यासकार। ल, यस्तै गरी ड्रायर भनेको के हो, कलप लगाउने मान्छे है, लगाउने मान्छे। अब यस्तै गरी म फेरि इङ्ग्लिसको अरू अरू वर्डहरू लेख्छु है त। मैले सुरु गरेँ यहाँनिर आर्टिस्ट, पोएट, बुचर, ब्ल्याकस्मिथ, यस्तै गरी क्लर्क, त्यस्तै गरी आर्टिसन, फार्मर, स्विपर, यस्तै गरी पोर्टर। यता मैले अब साइडमा लेखेँ कुली, ट्रेजरर, यस्तै गरी टर्नर, रिटेलर, भ्याक्सिनेटर है। अब यसपछि बुक बाइन्डर, अथर र हाम्रो फेभरेट डक्टर है त। ल, अब यसको बारेमा के के हो त यिनीहरूको नेपाली मिनिङ लेखौँ है त। ल, फर्स्टमा के छ, आर्टिस्ट। आर्टिस्ट भनेको के हो, सिम्पली कलाकार होइन। ल, मैले लेखेँ कलाकार है। ल, यस्तै गरी अब पोइट भनेको के हो? कवि, कविता लेख्ने मान्छे कवि। त्यस्तै गरी बुचर भनेको के हो? कसाई है। मासु बेच्ने मान्छे, मासु काट्ने मान्छेलाई के भन्छ? बुचर भन्छ, अथवा चाहिँ बगरे पनि भनिन्छ है नेपालीमा, कसाई अथवा बगरे। त्यसपछि ब्ल्याकस्मिथ भनेको के हो? कामी, फलामको काम गर्ने मान्छे है। अब कुटो, कोदालो, हैँसा यस्तो सबै फलामको काम गर्ने मान्छेलाई ब्ल्याकस्मिथ अथवा कामी भनिन्छ। त्यस्तै गरी क्लर्क भनेको के हो? मैले यहाँ लेखेँ लिपिका अथवा कारिन्दा भन्छ नेपालीमा है। त्यसपछि आर्टिसन भनेको के हो? शिल्पी अथवा कारिगर है। त्यस्तै गरी फार्मर भनेको के हो? हाम्रो किसान है। के हो भन्दाखेरि किसान, किसान है। अब धान रोप्ने, फलफुल रोप्ने, तरकारी रोप्ने अनि चाहिँ बेच्ने है, अब किसान है। अब नेपालमा बसेपछि किसान त भन्नै परेन है, फार्मर बुझिहाल्नु भयो। त्यस्तै गरी स्विपर भनेको के हो? कुचिकार है। ल त्यस्तै गरी पटर भनेको के हो? कुमाले है। यो चाहिँ माटोको भाँडा बनाउने, घैँटो, अनि त्यसपछि अरू के हुन्छ, घ्याम्पो है, यस्तो यस्तो बनाउनेलाई पटर भनेर भनिन्छ है। के को काम गर्ने? माटोको काम गर्नेलाई कुमाले अथवा पटर भनिन्छ। ल त्यस्तै गरी कुली भनेको के हो? अब नेपालीमा पनि कुल्ली पनि भनिन्छ, अर्को चाहिँ भरिया है, अरूको सामान बोकिदिने अनि एक ठाउँबाट अर्को ठाउँमा लगिदिने सामान बोकेर त्यसलाई कुली भनिन्छ है त। त्यस्तै गरी ट्रेजरर भनेको के हो? कोषाध्यक्ष है, कोषाध्यक्ष है। त्यसपछि टर्नर भनेको के हो? के हो भन्दाखेरि चाहिँ मैले यहाँ लेखेँ खराज गर्ने व्यक्ति, है। ल अब त्यस्तै गरी रिटेलर भनेको के हो? खुद्रा व्यापारी, खुद्रा व्यापारी। त्यस्तै गरी भ्याक्सिनेटर भनेको के हो? खोप दिने मान्छे, खोप लगाइदिने मान्छे। ल खोप दिने लेखेँ। त्यस्तै गरी बुक बाइन्डर भनेको के हो? खोल लगाउने व्यक्ति अथवा चाहिँ गाता हाल्ने व्यक्ति है बुकमा, अथवा खोल लगाउने व्यक्ति, है। ल मैले व्यक्ति लेखेँ। त्यसपछि अथर भनेको के हो? लेखक, सिम्पली लेखक है। ल अथवा चाहिँ ग्रन्थकार पनि भनिन्छ नेपालीमा है, ग्रन्थकार। ल त्यस्तै गरी डाक्टर भनेको के हो? नेपालीमा पनि डाक्टरै पनि भनिन्छ है, यो त भन्नु परेन। अथवा चाहिँ चिकित्सक है, चिकित्सक भनेको के हो? डाक्टर हो है। ल यसपछि अरू हेरौँ। ल फेरि लेखौँ हरियोमा है त, छुट्याउन पछि सजिलो हुन्छ। ल मैले फेरि इङ्ग्लिसमा लेखेँ। फर्स्टमा आर्टिस्ट अथवा पेन्टर है, त्यसपछि म्युजिसियन, यस्तै गरी सोफर, त्यस्तै गरी वाचम्यान, ल्यान्डलर्ड, विभर, सुमेकर, यस्तै गरी ज्वेलर है, त्यसपछि कन्ट्र्याक्टर। मैले यता यता पनि लेखेँ मेसन, फोटोग्राफर, यस्तै गरी oilman, dentist, tailor, broker, groom, messenger, त्यस्तैपछि अर्को हाम्रो फेभरेट नर्स है। ल यसको बारेमा हामी के के रहेछ त नेपाली वर्ड हेरौँ। फर्स्टमा आर्टिस्ट अथवा पेन्टरदेखि हेरौँ है त। यो पेन्टर भनेको चित्र बनाउने मान्छे, चित्रकार है।
त्यसपछि मजिसियन भनेको के हो? जादुगर है। ल यो त भन्नै परेन, जादु गर्ने व्यक्ति है, जादुगर अथवा चाहिँ चटकी पनि भनिन्छ नेपालीमा है। यो बिग्रेको छ अलिअलि, ठिकै छ, म मिलाएर लेख्छु, यो चल्दै चल्दैन क्या कहिलेकाहीँ। ल चटकी है। त्यसपछि सोफर भनेको के हो? चालक, चालक अथवा चाहिँ सिम्पली कार चालकलाई चाहिँ सोफर भनेर भनिन्छ है। यो चाहिँ यसको चाहिँ वर्ड यहाँनिर CHAUFFER भए पनि अब यसलाई चाहिँ के भनिन्छ? सोफर भनेर भनिन्छ है। ल अब यस्तै गरी वाचम्यान भनेको के हो? चौकीदार है, चौकीदार, अब रेखदेख गर्ने मान्छे चौकीदार। त्यस्तै गरी ल्यान्डलर्ड भनेको के हो? जमिनदार है, जमिनको मालिक जमिनदार। त्यस्तै गरी विभर भनेको के हो? तन्तुकार अथवा चाहिँ के यसलाई के पनि भनिन्छ? जुलाहा पनि भनिन्छ है। त्यस्तै गरी सुमेकर भनेको के हो? सिम्पली जुत्ता बनाउने, जुत्ता बनाउने मान्छे अथवा चाहिँ सार्की भनिन्छ, सार्की अथवा के पनि भनिन्छ? चर्मकार पनि भनिन्छ है सुमेकरलाई। त्यसपछि ज्वेलर भनेको के हो? बाँडा है। त्यसपछि अर्को भनेको जुहार पनि भनिन्छ अथवा चाहिँ जुहारी अथवा चाहिँ जौहारी पनि भनिन्छ है। त्यसपछि अब कन्ट्र्याक्टर भनेको के हो? ठेकेदार है। यो चाहिँ ठ्याक्क सम्झिनु पर्यो। कन्ट्र्याक्टर भनेको के हो? कन्ट्र्याक्टर भनेको के हो? ठेकेदार है। ल ठेकदार भनौँ न है, ठेकदार ठ्याक्कै भन्दाखेरि ठेकदार। त्यसपछि अब के छ? मेसन भनेको के हो? डकर्मी है, घर बनाउने मान्छेलाई मेसन भनिन्छ, डकर्मी अथवा चाहिँ के पनि भनिन्छ? वास्तुकार, वास्तुकार पनि भनिन्छ मेसनलाई। त्यसपछि फोटोग्राफर भनेको के हो? तस्बिर खिच्ने व्यक्ति है। मैले यहाँ लेखेँ तस्बिर खिच्ने व्यक्ति अथवा के पनि भनिन्छ? छविकार, छविकार, फोटो खिच्ने व्यक्ति। त्यस्तै गरी ओइलम्यान भनेको के हो? नामै काफी छ होइन, ओइल भनेको तेल, म्यान भनेको मान्छे, तेल बेच्ने मान्छे है, तेली भन्छ नेपालीमा। त्यस्तै गरी डेन्टिस्ट भनेको के हो? अब दाँतको चाहिँ चिकित्सक होइन, हो, त्यसै भएर चाहिँ दन्त चिकित्सक। ल दन्त चिकित्सक है, चिकित्सक भयो है त, यो मिलाएर बुझ्नु होला। त्यसपछि टेलर भनेको के हो? दमाई, दमाई अथवा दर्जी। ल त्यसपछि ब्रोकर है, इआर है, यो ब्रोकर भनेको के हो? दलाल है। बिचको चाहिँ मिडल पर्सन हुन्छ नि है, त्यो चाहिँ के भयो? दलाल। त्यसपछि ग्रुम भनेको के हो? दुलाहा, दुलाहा है। त्यसपछि मेसेन्जर भनेको के हो? सन्देश वाहक, जसले चाहिँ सन्देश यताउति पुर्याउने काम गर्छ त्यसलाई चाहिँ मेसेन्जर भनिन्छ है, सन्देश वाहक। ल अथवा चाहिँ दूत पनि भनिन्छ है। ल त्यसपछि नर्स भनेको के हो? परिचारिका, परिचारिका भन्छ नेपालीमा है, अथवा चाहिँ थाई पनि भन्छ है।
होइन, तिमीले बुझेको भएन।
त्यसपछि अब अरू हेरौँ है। ल अरू पनि मैले लेखेँ। अब के लेखौँ भन्दाखेरि मैले यहाँ लेख्न सुरु गरेँ वासर वुमन, वुमन, यस्तै गरी डान्सर, त्यसपछि ड्रामाटिस्ट, सेलर, इन्सपेक्टर, त्यसपछि एक्जामिनर, सपकिपर, त्यसपछि बिटल सेलर, यसपछि प्रिस्ट। अब यता के छ? पियन, पब्लिसर, म्यानेजर, त्यसपछि कन्स्टेबल, यसै गरी हकर, कन्डक्टर, त्यसपछि सेट्सम्यान, यस्तै गरी बटलर अनि क्यारियर। ल यसको पनि नेपालीमा चाहिँ के भन्छ त हेरौँ है। यो रातोले लेखौँ। ल अब वासर वुमेन भनेको के हो? धोबी स्त्री है त। अब केटी मान्छेले चाहिँ लुगा धुने पेसा छ भने वासर वुमेन भन्छ, स्त्री धोबी पनि भनौँ न है, धोबी स्त्री। त्यसपछि डान्सर भनेको के हो? नर्तक अथवा चाहिँ नर्तकी है। त्यसपछि ड्रामाटिस्ट भनेको के हो? नाटककार। यस्तै गरी सेलर भनेको के हो? नाविक अथवा चाहिँ
नाउ चलाउने व्यक्ति,
मल्लाह है त, डुङ्गा चलाउने, नाउ चलाउने व्यक्ति सेलर। ल त्यसपछि के हो? इन्सपेक्टर भनेको के हो? निरीक्षक है।
प्रहरीको निरीक्षक।
अब यो चाहिँ प्रहरीको नि हुनसक्छ, जे को नि हुनसक्छ है। इन्सपेक्टर भनेपछि निरीक्षक, निरीक्षण गर्ने। ल त्यसपछि अब एक्जामिनर भनेको के हो? परीक्षक है। मैले यहाँ लेखेँ
परीक्षा दिनेलाई भन्छ कि लिनेलाई भन्छ सर? हजुर,
यो परीक्षा चाहिँ परीक्षालाई हेर्ने मान्छे है, के हो? परीक्षक। यहाँ एउटा भाइले क्वेसन सोध्यो, एकदमै जान्ने हुनुहुन्छ, त्यही पनि खासै त्यो इङ्ग्लिस चाहिँ केही आउँदैन है। उहाँले सोध्नुभयो, मैले भनिदिइहालेँ। ल ठिकै छ, हामी आफ्नो काममा चाहिँ ध्यान दिउँ है। ल अब सपकिपर, अब सपकिपर भनेको के हो? पसले है। त्यसपछि बिटेल सेलर भनेको के हो? बिटेल भनेको पान।
पान व्यापारी।
हामीले चाहिँ फुड एन्ड फ्रुट्स यस्तै के एउटा भिडियो छ है, त्यसमा गरेका थियौँ भेजिटेबल। अनि त्यसपछि अर्को के छ अर्को त्यस्तै के एउटा भिडियो छ त्यसमा गरेका थियौँ। ए मैले सम्झेँ, सिरियल्स एन्ड इटेबल्स भनेर छ, त्यसमा चाहिँ बिटेलको कुरा गरेको थियौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। बिटेल भनेको पान, सेलर भनेको बेच्ने मान्छे भनेको पानवाला है, पानवाला। त्यस्तै गरी प्रिस्ट भनेको के हो? पुरोहित अथवा पण्डित भनेर भन्छ नि, हो के हो?
अनि पुजारी चाहिँ केलाई भन्छ सर?
प्रिस्ट। ल पुजारी भनेको नि प्रिस्ट हो है।
ए
त्यसपछि पियन भनेको के हो? हामीलाई थाहा छ के हो? पाले है, अथवा हलकार पनि भनिन्छ, हलकारा।
चौकीदार,
ल हजुर, चौकीदार भनेको चाहिँ वाचम्यान हो बाबु है।
चौकीदार भनेको डिफ्रेन्स के हुन्छ सर त्यसमा?
डिफ्रेन्स धेरै हुन्छ हेर। वाचम्यानले चाहिँ चौकीदारी गर्छ, अब केहीको चाहिँ रेखदेख गर्छ, तर पिउनले चाहिँ पाले है। अब भनेको सहयोगहरू गर्ने, अनि अब केही समस्या पर्यो यताउता गर्ने, सानोतिनो काम गर्ने भनेर बुझ न। धेरै बुझ्नु पर्दैन यसमा, अलिअलि बुझ्ने हो, हामीले इङ्ग्लिस वर्ड बुझे पुग्छ है त। ल ल त्यसपछि अब पब्लिसर भनेको के हो?
ए हजुर हजुर,
प्रकाशक है। ल खै यहाँ प्रकाशक है, यो भाइले हल्ला गरेर यहाँ क पनि न जस्तो भयो है। ल म्यानेजर भनेको के हो? प्रबन्धक है।
ब्याङ्कको कि के को सर?
यो चाहिँ सबैको हुनसक्छ बाबु। म्यानेजर भनेको हरेक कुरा म्यानेज गर्ने, के चाहिँ भएको छ कि छैन हेर्ने है, त्यो चाहिँ के हो? म्यानेजर। ठिकसँग चाहिँ अरूलाई निर्देशन गर्ने पनि भन्न मिल्यो है। म्यानेजर सबै कुरा म्यानेज गर्ने भनेपछि हामीले बुझिहाल्छौँ। त्यसपछि कन्स्टेबल भनेको के हो? प्रहरी होइन, यसलाई के भन्छ?
हवलदार होइन र सर?
आरक्षक भन्छ। ल कन्स्टेबल भनेको हवलदार भन्न मिल्दैन, हवलदारलाई अर्कै वर्ड छ, हामी यहाँ अहिले आउँछ। त्यसपछि अब हक्कर भनेको के हो? फेरीवाला है, फेरीवाला अथवा डुलुवा, यो भाइ जस्तै रहेछ। ल डुलुवा है, ल डुलुवा, डुलुवा है त। ल त्यस्तै गरी कन्डक्टर भनेको के हो? बसको टिकट दिने व्यक्ति, बसको पैसा उठाउने व्यक्ति है। मैले लेखेँ बसको टिकट अथवा पैसा उठाउने व्यक्ति, दिने व्यक्ति, दिने व्यक्ति है। त्यस्तै गरी सिड्सम्यान भनेको के हो? बीज विक्रेता है, बीज विक्रेता। त्यसपछि बटलर भनेको के हो? मुख्य नायक है, बैठके भन्छ है त्यसलाई, बैठके अथवा मुख्य। ल त्यसपछि क्यारियर भनेको के हो? परिया है। क्यारियर भनेको के हो? परिया। कता कता पुग्छ यो, यस्तै भएर ठिकै छ। के हो भन्दाखेरि भरिया है, भरिया है। त्यस्तै गरी अब अरू लेखौँ है। कुक, यस्तै गरी वेटर, फिसरम्यान, बोटम्यान, यस्तै गरी प्रोपाइटर, त्यसपछि गार्डनर, यसपछि मेकानिक, यस्तै गरी प्रिन्टर, यस्तै गरी स्कल्पचर, त्यसपछि यता अपरेटर, यसपछि केमिस्ट, त्यसपछि पोलिटिसियन, अब यसपछि अक्सनर, यस्तै गरी राइटर, एजेन्ट, फिजिसियन, मर्चेन्ट, सर्जन। ल यति गरौँ अनि दुई चारवटा बिस्तारै गरौँ है। ल मैले लेख्न थालेँ। कुक भनेको के हो? भान्से, भान्से भन्छ अथवा भान्से भन्छ नि है। ल भान्से खाना पकाउने मान्छे। त्यस्तै गरी वेटर भनेको के हो? भोजनालयमा सेवक होइन, खाना ल्याइदिने लग्ने सबै कुरा व्यवस्था गर्ने। ल भोजनालयको सेवक अथवा भोजनालयमा सेवक है। त्यसपछि फिसरम्यान भनेको के हो? माझी है, माझी अथवा मछुवा। त्यस्तै गरी बोटम्यान भनेको के हो? अब बोटम्यानलाई नि एक किसिमले चाहिँ माझी पनि भनिन्छ है। अनि त्यसपछि चाहिँ अर्को चाहिँ मल्लाह पनि भनिन्छ। त्यसपछि प्रोपाइटर भनेको के हो? धनी है, अथवा चाहिँ मालिक, मालिक ल भनेर बुझिन्छ है त। यसपछि गार्डनर भनेको चाहिँ के हो? माली। अब गार्डनर भनेको के हो? अब फुलहरू रोप्ने, फुल अर्को स्याहार गर्ने अब गार्डनको है, हो त्यस्तोलाई चाहिँ के भन्छ? माली, गार्डनर भन्छ है। त्यस्तै गरी मेकानिक भनेको के हो? मिस्त्री, मिस्त्री अथवा यन्त्रकार है। ल त्यसपछि प्रिन्टर भनेको के हो? मुद्रक, मुद्रक। ल त्यसपछि स्कल्पचर भनेको के हो? मूर्तिकार, मूर्तिकार है। ल यस्तै गरी यता माथि छ अपरेटर। अपरेटर भनेको के हो? ल भन्नुहोस्, प्रचालक अथवा यन्त्र चलाउने व्यक्ति। ल मैले यन्त्र चलाउने व्यक्ति लेखेँ, चलाउने व्यक्ति है। त्यसपछि केमिस्ट भनेको के हो? रसायन शास्त्री है, रसायन शास्त्री। अब मैले माथि अगाडि ड्रगिस्ट र केमिस्ट चाहिँ केमिस्ट भनेको के हो भनेर भनेको थिएँ माथि, औषधि विक्रेता भनेर भनेको थिएँ। हो यो चाहिँ अब कस्तो ठाउँमा युज भएको छ त्यस्तै गरी चाहिँ बुझ्नु पर्यो है त। केमिस्ट भनेको अब भनेको औषधि विक्रेता पनि हुन्छ, रसायन शास्त्री पनि हुन्छ है त। ल पोलिटिसियन भनेको के हो? राजनीतिज्ञ, जसले चाहिँ राजनीति गर्छ है, राजनीतिज्ञ। ल त्यसपछि अक्सनर भनेको के हो भन्दाखेरि अब अक्सनर भनेको लिलाम गर्ने व्यक्ति है। मैले यहाँ लेखेँ लिलाम गर्ने व्यक्ति, गर्ने व्यक्ति। यस्तै गरी राइटर भनेको के हो? लेखक है, सजिलो छ, लेखक। त्यसपछि एजेन्ट भनेको के हो? लमी अथवा वारिस अथवा दलाल है। त्यस्तै गरी फिजिसियन भनेको के हो? वैद्य अथवा चिकित्सक, चिकित्सक हो के हो फिजिसियन भनेको। यस्तै गरी मर्चेन्ट भनेको के हो? व्यापारी, साहु है, व्यापारी साहु। ल त्यसपछि सर्जन भनेको के हो? शल्य चिकित्सक है, शल्य चिकित्सक। ल यस्तै गरी अब दुई तिनवटा हेरौँ, धेरै नहेरौँ है, तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला। ल मैले लेखेँ छिटो छिटो है। अब ट्राभलिङ टिकट एक्जामिनर, एक्जामिनर भन्छ नि है, टिटिई। त्यसपछि यसको बारेमा म भन्छु। यस्तै गरी अब के लेखौँ, आर्टिजन, त्यस्तै गरी टिचर, क्लिनर, न्युज भेन्डर, यसपछि म्युजिसियन, यता लेखौँ एडिटर, त्यसपछि कब्लर, यस्तै गरी ग्रिन भेन्डर, त्यसपछि गोल्डस्मिथ, यसपछि कार्पेन्टर, र हाम्रो फेभरेट भनेको के छ, बार्बर र पोस्टम्यान पनि लेखौँ है। ल यसको बारेमा गरौँ। ल ट्राभलिङ टिकट एक्जामिनर भनेको के हो? रेलको टिकट जाँच्ने व्यक्ति, जसलाई चाहिँ टिटिई भन्छ है। ल रेलको टिकट जाँच्ने व्यक्ति है। ल यस्तै गरी आर्टिजन भनेको के हो? शिल्पकार, शिल्पकार है। त्यस्तै गरी टिचर भनेको के हो? शिक्षक अथवा अध्यापक है, जसले चाहिँ पढाउनुहुन्छ, ज्ञान दिनुहुन्छ, को हो? शिक्षक, शिक्षा दिनुहुन्छ, अध्यापक। त्यसपछि क्लिनर भनेको के हो? सरसफा गर्ने व्यक्ति है, सफा गर्ने व्यक्ति, सफा गर्ने व्यक्ति। त्यसपछि न्युज भेन्डर भनेको के हो? समाचार पत्र विक्रेता है, समाचार पत्र विक्रेता। त्यसपछि म्युजिसियन भनेको के हो? सङ्गीतकार। यस्तै गरी माथि हेरौँ, एडिटर भनेको के हो? सम्पादक, सम्पादक। त्यसपछि कोब्लर भनेको के हो? सार्की अथवा चाहिँ, अथवा के लेखौँ, कोब्लर भनेको के हो? सार्की अथवा चाहिँ चम्रकार है, मैले लेखेँ चम्रकार। यस्तै गरी ग्रिन भेन्डर भनेको के हो? सागपात विक्रेता है, मैले लेखेँ सागपात विक्रेता। यसपछि गोल्डस्मिथ भनेको के हो? सुनार है, सुनको काम गर्ने सुनार अथवा बाँडा, बाँडा है। ल त्यसपछि कार्पेन्टर भनेको के हो? सिकर्मी, काठको काम गर्ने मान्छे सिकर्मी। त्यसपछि बार्बर भनेको के हो? हजाम अथवा नाउ है। त्यसपछि पोस्टम्यान भनेको के हो? हुलाकी, चिठी लिएर आइदिने मान्छे, लगिदिने मान्छे अथवा हलकारा पनि भनिन्छ। ल हामीले के के पढ्यौँ यो भिडियोमा अब हेरौँ है सर। र ओहो धेरै नै पढेछौँ, तर रहेछ थोरै रहेछ। अब एकचोटि हामी सर र एकचोटि रिभाइज गर्छौँ हामीले के के गरेछौँ भनेर है। अब म चाहिँ अब इङ्ग्लिसमा भन्दै जान्छु, तपाईँले चाहिँ नेपालीमा पढ्दै जानुहोस्, म हाइलाइट गर्दै जान्छु, अनि त्यसरी पढ्यो भने राम्रो हुन्छ है। ल मैले सुरु गरेँ, म बिस्तारै भन्छु, तपाईँहरू ठ्याक्क म यसरी हाइलाइट गर्छु है, अनि तपाईँहरूले चाहिँ ठ्याक्कै अब म चाहिँ पर्फ्युमर भन्छु, तपाईँले चाहिँ अत्तर बनाउने मान्छे भनेर सम्झिनु पऱ्यो। त्यसपछि कम्पोजिटर भन्छु, तपाईँले चाहिँ अक्षर विन्यासक भनेर सम्झिनु पऱ्यो है त। ल यसरी ल मैले सुरु गरेँ, रेडी हो? ल perfumer, compositor, engineer, advocate, compounder, druggist अथवा chemist, novelist, dryer, artist, coolie, poet, treasurer, butcher, turner, blacksmith, retailer, clerk, vaccinator, artisan, bookbinder, farmer, author, sweeper, doctor, potter, artist अथवा painter, mason, magician, photographer, Chauffeur, oilman, watchman, dentist, landlord, tailor, weaver, broker, shoemaker, groom, jeweller, messenger, contractor, nurse, washerwoman, peon, dancer, publisher, dramatist, manager. ल यतिसम्म मिलाउनु भयो होला। अब अरू हेरौँ है। ल seller, constable, inspector, hawker, examiner, conductor, shopkeeper, salesman, betel seller, butler, priest, carrier, cook, operator, waiter, chemist, fisherman, politician, boatman, auctioneer, proprietor, waiter, gardener, agent, mechanic, physician, printer, merchant, sculptor, surgeon, travelling ticket examiner TTE, artisan, editor, teacher, cobbler, cleaner, green vendor, news vendor, goldsmith, musician, carpenter, barber र अन्तिममा पोस्टम्यान है।
यसमा पनि सेभ गर्ने त्यो सबै हेर्न लागि न त फेरि आउँछ।
ल हामीले यसरी यो गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै उल्टोबाट हेर्छौँ है त। म चाहिँ नेपालीमा भन्छु, तपाईँले चाहिँ इङ्ग्लिसमा चाहिँ के हो त यसको चाहिँ सम्झिनु पर्यो, मनले भन्नु पर्यो है। अनि बोलेर भने पनि हुन्छ, मैले सुन्दिनँ, तर घरमा हल्ला नहुने गरिकन भन्नु पर्यो है त। ल मैले लास्टमा सुरु गरेँ है त। म यसरी जान्छु, म पहिला उयो भन्छु, त्यसपछि खै यो लेख्दै लेख्दैन यसले, ठिकै छ, नलेखे पनि हामी मिलाएर बुझ्छौँ। यो भन्छु, त्यसपछि यो भन्छु, त्यसपछि यो भन्छु, त्यसपछि यो भन्छु है। ल हाइलाइट गर्दै जान्छु, तपाईँहरू बुझ्दै जानुस् है त। ल मैले सुरु गरेँ। ल रेडी हो? 1 2 3 गो।
एआरडब्लु
हुलाकी, हजाम, सिकर्मी, सङ्गीतकार, सुनार, समाचार विक्रेता, सागपात विक्रेता, सफा गर्ने व्यक्ति, सार्की, शिक्षक, सम्पादक, शिल्पकार, रेलको टिकट जाँच्ने व्यक्ति, शल्य चिकित्सक, मूर्तिकार, व्यापारी साहु, मुद्रक, चिकित्सक, मिस्त्री, यन्त्रकार, लमी, माली, लेखक, धनी अथवा मालिक, लिलाम गर्ने व्यक्ति, माझी,
भन्नाले फोल्डरमा कुनै पनि फोल्डरमा रिप्लेस गर्न पनि रिप्लेस गर्ने।
राजनीतिज्ञ, मछुवा, रसायनशास्त्री, भोजनालयको सेवक, यन्त्र चलाउने व्यक्ति, भान्से, भरिया, पुरोहित।
जाभा
त्यसपछि यहाँनिर थोरै मिस्टेक भएछ है, ल ठिकै छ, मैले यहाँ मिलाइदिइहालेँ।
कमान्ड भनेर पठाइदिनु।
ल केही चिन्ता छैन है, हामी मिलाइहाल्छौँ है त।
होइन, कमान्ड पर्दैन, म एउटा फर्स्ट पनि फर्स्ट स्टेप क्या।
यहाँनिर बैठके, ल यस्तै गरी सुरु गरौँ है त। ल यीदेखि सुरु गरौँ। बैठके, पानवाला, बीज विक्रेता, पसले, बसको टिकट दिने व्यक्ति, परीक्षक, फेरीवाला, निरीक्षक, प्रहरी आरक्षक,
स्टेप के चाहिन्छ? लिनक्समा होइन।
त्यसपछि नाविक, प्राध्यापक, नाटककार, प्रकाशक, नर्तक, पाले, धोबी स्त्री, परिचारिका, ठेकेदार, ठेकदार, सन्देशवाहक, बाँडा, दुलाहा, जुत्ता बनाउने, सार्की अथवा चम्रकार, दलाल, जुलाहा, दमाई, जमिनदार, दन्त चिकित्सक, चौकीदार, तेली, चालक, कार चालक, छविकार, तस्बिर खिच्ने मान्छे, जादुगर, चटकी, डकर्मी, वास्तुकार, चित्रकार, कुमाले, डाक्टर, डाक्टर चिकित्सक, कुचीकार, लेखक, ग्रन्थकार, किसान, गाते खोल लगाउने व्यक्ति, शिल्पी, खोप दिने, लिपिका, खुद्रा व्यापारी, कामी, खराज गर्ने व्यक्ति, कसाई, कोषाध्यक्ष,
सिस्टमलाई नै सर्भरमा गर्नु पऱ्यो नि त। त्यो चलिहाल्छ। के हो यसो सर्भर फर्स्टमा सुरु गरेर कमान्डले कति बिगारिदिन्छ म्याप पनि
कवि, कुली, कलाकार, क्लब लगाउने मान्छे, उपन्यासकार, औषधि विक्रेता, औषधि बनाउने मान्छे, अधिवक्ता, यन्त्रकार, त्यसपछि अक्षर विन्यासक, त्यसपछि अत्तर बनाउने अथवा बेच्ने है त।
लोकल अर्को
ल हामीले यसरी गऱ्यौँ। ठ्याक्क तपाईँले चाहिँ यत्तिको स्क्रिनसट लिँदै अनि ठ्याक्क पज गर्दै है, ल म ठ्याक्कै मिलाउँदै गर्छु अनि चाहिँ तपाईँले पज गरेर पढ्न सक्नुहुन्छ है।
अर्को
यसरी गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसरी पढ्नुभयो भने चाहिँ तपाईँलाई पछिसम्म पनि तपाईँले बुझ्नुहुन्छ, जान्नुहुन्छ है त।
पछि
ल यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यसरी साइड
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला।
यो यो
केही कमी कमजोरी छ, सजेसन छ भने हामीलाई डिस्क्रिप्सन बक्समा नम्बर छ, त्यसमा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा, आफ्नो गुनासो भन्न सक्नुहुन्छ।
छ यो हामीले विन्डोजमा पनि कम्प्युटरको कनेक्सन छैन।
तपाईँलाई के कस्तो भिडियो बनाउँदा ठिक हुन्छ, कसरी बनाउँदा ठिक हुन्छ भन्न सक्नुहुन्छ है।
विन्डोजमा
ल त्यति भन्दै बिदा हुन चाहन्छु।
त्यो भनेको
Until next time, keep learning, goodbye.